आज गोरामुमो केन्द्रीय कार्यालय दार्जीलिङमा गोरामुमो अध्यक्ष मन घिसिङको अध्यक्षतामा दार्जीलिङ, कालेबुङ, खरसाङ अनि मिरिक शाखाका शाखा अध्यक्षहरूलाई लिएर बैठक बस्यो। बैठकमा जिटीएको म्याद बढाएको विषयबारे व्यापक छलफल गरियो र यस विषयलाई लिएर पार्टीको रणनीति कस्तो हुनेछ भन्ने विषयलाई लिएर पत्रकारहरूलाई सम्बोधन गर्दै गोरामुमो केन्द्रीय प्रवक्ता महेन्द्र छेत्रीले यसो भने।
आज जीएनएलएफ केन्द्रीय कमिटीको अध्यक्षको अध्यक्षतामा ब्रान्च प्रेसिडेन्ट सेक्रेटरी, चारवटा ब्रान्चको प्रेसिडेन्ट सेक्रेटरी लिएर एउटा इमर्जेन्सी मिटिङ डाकेको हुनाले यो जीटीए सम्पर्कमा राखेको थियो र पर्मानेन्ट पोलिटिकल सोल्युसन यसमा एउटा जीएनएलएफ पार्टी एउटा निष्कर्षमा पुग्यो सबैको ओपिनियन लिएर कि आउँदो दिनमा झट्टै अल पोलिटिकल पार्टीलाई लिएर जीटीए सम्पर्कमा उहाँहरूको ओपिनियन अनि विधायक एमपी पनि त्यो मिटिङमा हामी निम्ताउनेछौँ र आउँदो दिनमा झट्टै एउटा अल पोलिटिकल पार्टी लिएर एउटा मिटिङको कल गरिनेछ। र साथसाथै जीएनएलएफले जुन टेक लिएको छ अध्यक्षको अस्ति भाषणपछि 22 तारिकको सजनी डाँडाको भाषणपछि त्यो टेकको आधारमा जुनै पनि हालतमा हामीले भनेको थियौँ कि जीटीए एक्सटेन्सन भयो भने जीएनएलएफ बाटोमा ओर्लेर यसको विरोध जनाउनेछ र साथसाथै पर्मानेन्ट पोलिटिकल इस्युमाथि पनि दिल्ली सरकारले यसको वार्ताको वातावरण तयारी गर्नु उचित छ। यो आधारमा नै हामी आउँदो दिनमा सडकमा ओर्लेर हामी विरोध जनाउँछौँ। त्यही आधारमा नै एउटा मिटिङ हामीले तय गरेको छौँ। आउँदो दिनमा हामी झट्टै एउटा मिटिङ कल गर्ने जिमखानामा। विगत भोटको अगाडि पनि जुन हो गोर्खा एकता हामीले जीएनएलएफ पार्टीको तर्फबाट पहल भएर जुन देखाउन सकेको छौँ, आशा गर्छौँ आउँदो दिनमा पहाडमा यो जीटीएको विरुद्धमा र पर्मानेन्ट पोलिटिकलको इस्युमा जम्मै गोर्खा पोलिटिकल पार्टी अनि गोर्खाहरू एक हुन्छ भन्ने हामी जीएनएलएफले आशा गरेको छौँ।